भन्, तेरो छोरा कहाँ छ? भन्, तेरो छोरा कहाँ छ?
छोरा त घरमा आ छैन हजुर।
झुटो बोल्छस्? ए केटा हो। हजुर काका। भित्र गएर चोठा कोठा सब खोज, तेरो छोरा कहाँ छ?
ए सुमने, त किन बोलाउन थालेको? हँ?
कहाँ गए तिनीहरू? मर्छु अझ। यत्रो अत्याचार सहेर बस्नुभन्दा त बरु जेलमै गएर बस्छु आमा। गाडिदिन्छु दुई चारजनालाई। खै चोटी।
के भनिस्? के भनिस् फेरि भन्? मार मलाई, मार बाउलाई, मार मार मलाई।
बलिमा बलि, नरबलि अति उत्तम। सुमने, यसपालि तेरो बलि दिएर देवी देवताहरू रिसाउँछु र यसको प्यास पनि तेरो रगतबाट मेटाउँछु।
त किन आइस बाबु गाउँ? त गाउँ नआएको भए जाति हुन्थ्यो। त जहाँबाट आएको त्यहीँ गए। अहिले कसैले देखिहाल्यो भने अनर्थ हुन्छ के?
धान खायो बाघैले। सुमन दाइ, सुमन दाइ, तपाईँ गाउँ आउनु भएको हो? अब मसँग खेल्ने साथी हुँदै भयो। दादा, मसँग गीत सुन्ने हेडफोन छ नि, ल सुन्नु त। धान खायो बाघैले मुटु। दादा, मसँग रिसाउनु भएको हो?
कान्छा,
हजुर,
तँलाई कसले दिएको यो?
हजुरले छोडेर जानु भएको होइन? कस्तो मिठो
तेरो मोबाइल खै? मोबाइल देखा त, खै मोबाइल?
दिदीको छ घरमा, त्यही सुन्छु,
अनि यहाँबाट चाहिँ के सुन्छस्
यहाँबाट त्यसै सुन्छु।
कान्छा?
हजुर,
मलाई एकपल्ट गीत गाएर सुनाउँछस्? सुना न।
धान खायो बाघैले। मन पऱ्यो नि दादा।
राम्रो छ कान्छा।
दादा, अब तपाईँ यतै गाउँमै आउनुभएको हो, अब जानुहुन्न नि फेरि है?
म त गाउँ आउने बित्तिकै फर्किन लागेको कान्छा।
किन दादा नफर्किनु न? श्याम काकाले हामीलाई कति धेरै दुःख दिनुहुन्छ। फुपू पुसैलाई पनि सधैँ दुःख दिनुहुन्छ। फुपू त जहिले पनि घर पछाडि गएर रुनुहुन्छ। नजानु न तपाईँ, नजानु न दाइ, मलाई त यो गाउँमा सबैले हेप्छ। तपाईँ नजानु न,
म जानुपर्छ कान्छा।
नजानु न दाइ, तपाईँ बाहेक अरू को छ र मलाई माया गर्ने?
मेरो त आफ्नै गाउँमा बस्ने भाग्य पनि रहेन रहेछ कान्छा। म पछि फर्केर आएपछि तँलाई अरू अरू पनि खेल्ने कुराहरू ल्याइदिउँला ल।
दादा नजानु न, हामीलाई सबैले हेप्छ यो गाउँमा, खालि दुःख मात्रै दिन्छ जो पनि। नजानु न दादा।
कान्छा, म जानुपर्छ।
नै दादा, नजानु।
सुन, त घर जा ल,
नजानु।
त जा, म तँलाई पछि आएर भेटौँ। जा कान्छा, त अटेर नगर, भनेको मान, जा गइहाल।
नजानु। सुमन दाइ, तपाईँ नजानु न।
ए बुढा, लौ न छिटो हिँड।
के भो, किन आत्तिएकी त?
त्यो तुलेले हिजो सुमनलाई भेटेको कुरा चाहिँ उमालाई भनेको रहेछ। अब त्यसले गाउँभरि कति हल्ला मचाइसक्यो। त्यो श्यामेले भेट्यो भने मार्छ छोरालाई, छोरो खोज्न जानु पर्यो। ल छिटो हिँड के।
अब हाम्रो छोरालाई खोज्नु पर्दैन। हाम्रो छोरा माथि बारीमा दाउरा चिर्दैछ।
अनि सम्झाइ बुझाइ गरेर कतै लुकाउनुको साटो अनि त्यसलाई एक्लै छोडेर आएको तिमी?
पखेटा उम्रेको चरालाई कतिन्जेल थुनेर राख्छेस्? सानो हुन्जेलसम्म उनीहरू लड्लान् कि बिरामी पर्लान् कि कतै गएर ठोक्केलान् कि भनेर हामीले चिन्ता गर्ने। अब उसको भाग्यमा जे जे छ उसैले भोग्छ, छोड्दे।
त्यसो भनेर हुन्छ? छोराछोरी जति नै टाढा हुन्, समय र परिस्थितिको चक्रमा परेर यो आमाको ममता आफ्नो छोराछोरीप्रति कहिले पनि कम हुँदैन। यो दुनियाँको लागि उसको बच्चा जति नै अपराधी देखिए पनि, जति नै नराम्रो देखिए पनि, आमाको ममता आफ्नो सन्तानप्रति झन्झन बढेरै जान्छ। उसले कहिले पनि नराम्रो सोच्दिन। म मेरो छोरालाई जसरी भए पनि बचाउँछु, चाहे त्यसको लागि यो दुनियाँसँग मैले किन लड्न नपरोस्। छिटो आऊ।
ए बुढी, अघि नै हाम्रो छोरो यी दाउरा चिरेर बसिरहेको थियो र रगतै रगत छ।
ए बुढा, सुमन, जस्तो छन्। यहाँ सबै रगतै रगत, यहाँ पनि रगत छ भुइँभरि नै। के गरे तिनीहरूले हाम्रो छोरालाई? मैले भनेको त्यसलाई नजाने बाबु, घरबाट ननिस्की भयो भने त्यसलाई पठाएको पनि गएन। यो बुढो मलाई मेरो छोरा ल्याइदेऊ, छिटो ल्याइदेऊ भने मैले पठाउँदा पठाउँदा तिमीहरू पाउँछु र भने यसरी रोकेर। मलाई मेरो छोरो चाहियो जसरी भए पनि। त्यो अधर्मीहरूले मार्न पनि बेलाउँदैन। मलाई मेरो छोरो चाहियो भनेको। कहाँ लगे तिनीहरूले, के गरे? नमारी पो सके कि? बुढा जाउँ एउटा
कहाँ जाने?
त्यो श्यामेको घर। बरु मर्न परे मरौँला, तर हाम्रो छोरालाई जसरी पनि बचाएर ल्याउनु पर्छ। हिँड्नुहोस्। यहाँ पनि छैन, त्यहाँ पनि छैन। होइन, कहाँ चाहिँ लग्यो होला त्यो पापीहरूले हाम्रो छोरालाई?
मरे जस्तो छ त।
एकचोटि फेरि गएर हेर त, छैन होला मरे।
काका, सुमने त मरे जस्तो छ त। त्यत्तिकै कसरी मर्छ? ए, त यत्तिकै कसरी मर्न सक्छस्? तैँले मेरो छोरीको बारेमा मलाई नभनिकन त कसरी मर्न सक्छस्? ए भन्, कसरी मर्न सक्छस्? साला, एउटा काम ढङ्गले गर्न सक्दैनस्। अब मेरी छोरीलाई कसरी खोज्ने यो मरेपछि?
काका काका
के भयो, किन चिच्याउँछस्? मेरो रिसको झोकमा तँ पनि माथि पुग्लास्।
काका काका, त्यता हेर्नुहोस् त।
मर्ने बेला बलिको बोकालाई पनि पानीले मान्छाइन्छ। ए छेप त्यसलाई पानी।
यसको तातो रगतले म देवी माताको पाउ धुन्छु। भन्, मेरो छोरी कहाँ छ भन्। ए, बलिलाई मन्छाउन पुगेन जस्तो छ, छेप पानी।
काका, मैले तपाईँको छोरीलाई गाउँबाट सहरसम्म लगेको कुरा साँचो हो। केही समय हामी सहरमा दुःख सुख गरेर बसेको कुरा पनि साँचो हो। तर मैले तपाईँकी छोरीलाई बेपत्ता बनाएको कुरा सरासर झुटो हो काका। साँचो कुरा त यो हो कि तपाईँकी छोरीले मलाई छल गरेर मलाई छोडेर अर्कैसँग गए।
ए, यो गाउँ समाजमा मेरो नाम त लिलाम गरिस् गरिस्, अब उल्टै मेरो छोरीमाथि लान्छना लाउँछस्। मलाई त किन रोक्दैछस्? छोड्दे मलाई।
तातो रिस नगर बाउ, छोडिदेऊ यसलाई।
ए, सहरबाट बारम्बार फोन गरेर तँ पनि यसको मृत्यु चाहन्छस्, तर अझ किन मलाई रोक्दैछस्?
किन र कसरी पछि कुरा गरौँला। यो जिउँदै मरेको लासलाई चलाएर किन दुर्गन्ध फैलाउँछौ? ए केटा, खोल यसलाई।
दाइ होइन यो, राक्षस हो राक्षस।
हिसाब बराबर, न ज्यादा न कम।
तैँले मलाई रोकेर ठिक गरिनस्, किन बाटो हुनु पर्थ्यो तँलाई? जबसम्म त्यसको रगतले मेरो आत्मामा लागेको आगो निभाउँदैन नि, तबसम्म यो मन शान्त रहँदैन।
कुखुरा बाख्रा हो, काट्यो मार्यो भ्याइनलाई, मान्छे हो, खोजी नीति हुन्छ। भोलि गाउँलेले सुमने खोइ भनेर खोज्दै आयो भने के भन्छौ? मैले मारे भन्छौ?
हो, मैले मारे भन्छु, मैले। मलाई गाउँलेहरूको कुनै मतलब छैन।
तिम्रो यही बुद्धिले गर्दा अहिलेसम्म मन्त्री बनिसक्नुपर्ने मान्छे चार चारचोटि यही गाउँमा चुनाव हारेर बसिरहेको छ। यदि शरीर चिरेर आत्मा हेर्न मिल्ने भए तिम्रो अत्याचारले मेरी आमाले आत्महत्या गरेको भन्ने केसमा तिमी जेल गइसक्थ्यौ। अझै पनि समय छ बाउ, अब आउने चुनावको लागि अलिकति होस अनि बुद्धिले काम गर। यो गाउँलेहरूलाई कसरी डरमा राख्नुपर्छ त्यो काम मेरो भयो, तर मारेर होइन।
भो भो, मलाई धेरै नसिका। यो गाउँ र गाउँलेहरूलाई कसरी तल आउनुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ, तैँले सिकाइराख्नु पर्दैन। र आउने दिनहरूमा कसरी चल्नुपर्छ भन्ने कुराको नक्सा मेरो यो दिमागमा छ। तँ त एउटा मेरो रिसको सानो झिल्को मात्रै होस्। यो श्याम सिंहभित्र कति आगो छ भन्ने कुरो तँलाई थाहा छैन।
काका, मेरो एउटा सानो काम थियो, म त्यहाँ परसम्म पुगेर आइहाल्छु है।
ए यहाँ आइज।
हजुर, किन हो र काका?
अझ जङ्गलमा जे भयो नि त्यो कुरो यो गाउँमा कसैले पनि थाहा पाउनु हुँदैन, बुझिस्?
काका काका काका,
ए तँलाई के भयो? पुलिसले लखडे जस्तो हसाङ र फसाङ गर्दै आउँदैछस् त।
आज जङ्गलमा जे भयो त्यो कुरो पुलिसले थाहा पायो भने त पुलिसले लखाट्ने मात्र होइन, पुलिस घरै आइपुग्छ का।
आखिर तैँले भन्न खोजेको के हो, स्पष्ट भन्।
तपाईँले सुमनलाई मारेको कुरा गाउँभरि छ्याप छ्याप्दै हल्ला फैलिसकेको छ काका।
फुपू, औषधि तयार भयो।
छोरो, ए बाबु, कस्तो हालत बनाइदियो तेरो बाबु। त्यो पापीहरूले, त्यो पापीहरूको आत्मा त किरै परिजाओस्। सुमन, ए बाबु, सुमन, सुमन, ए छोरो, छोरो, एकचोटि आँखा खोल्न, आँखा खोल्न के, एकचोटि आँखा खोलेर मलाई आमा भनेर बोलाइदिएन बाबु। भगवान, कस्तो अनर्थ गरे मैले। आमा भन्दै घरमा आएको छोरालाई बसम्म पनि नभनिकन घर छोडेर जा भने मैले। यो भन्नु नै मेरो सबैभन्दा ठुलो गल्ती भयो। तेरो यो हालत हुनुमा सबैभन्दा पहिलो दोषी त मै हो छोरो। म त के गर्नु,
होइन, के गरेको तैँले यो? आफूलाई सम्हाल।
आफ्नो लाठे छोरो यसरी यो अवस्थामा छ, म कसरी आफूलाई सम्हाल्नु, तिमी आफै भन न।
फुपू, आफूलाई सम्हाल्नुहोस्।
नगरेको गल्तीलाई पछुताएर आफ्नो आत्मा नमार्नुहोस्।
म के गरौँ त, के गरौँ? घरमा आएको छोरालाई घरमै नबसिकन पठाए, यसलाई घरमै लुकाएर राख्नु पनि त सक्दैन नानी। अनि यसको हालतको जिम्मेवार मै होइन त।
सुमन र हजुरहरूमाथि ती पापीहरूले जे गरे नि त्यसको लेखाजोखा अवश्य हुनेछ। तर फुपू, सुमनलाई कसरी बचाउने हो त्योपट्टि सोच्नुहोस्। आफूलाई सम्हाल्नुहोस् फुपू, नरुनुहोस्।
ए बुढा, हेर न, हाम्रो छोरो त उठ्दै उठ्दैन त। उठाउन, तिमीले उठाउँदा मान्छ कि उठाउन के?
तिमी आफूलाई सम्हाल।
कसरी सम्हाल्नु मैले? मेरो मुटुको टुक्राको यस्तो हालत छ भने कसरी सम्हाल्न भन्छौ?
फुपाजु, फुपूलाई सम्हाल्नुहोस्।
उमा, ए उमा,
हजुर।
सुमनी गाउँतिर आएको छ अरे हो, तैँले देखिस्?
नाइ, देखेकी छैन। केही काम थियो र दाइ?
खेततिर गोडमेल गर्नु थियो, ल भोलि आएर गरिदिए है, गएँ म।
हस् हुन्छ। फुपू, अहिले हजुरहरू घर जानुहोस्, यसको ख्याल म राख्छु। अनि सुन्नुहोस् त, उपचार गर्ने पैसा जम्मा गरेर राख्नु है, गइहाल्नु। अहिले यहाँ कसैले देख्यो भने अनर्थ हुन्छ। गइहाल्नुहोस् फुपू, म राख्छु यसको ख्याल।
ए के भयो भन्,
काका, सुमनलाई त्यहाँ फाकेको ठाउँमा त मान्छे नै छैन।
के भन्छौ यिनीहरू? त्यस्तो हालतमा छोडेको मान्छे कहाँ गयो त त्यो? खोज त्यसलाई। ए मेरो खुट्टा हेरेर के बसिरहेको छौ? त्यसलाई भोलि बाघ भालुले खायो भने पनि यी गाउँलेहरूले मेरो नामको धज्जी उडाउनेछन्। जा खोज।